नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनवार। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रेस स्वतन्त्रता लोकतान्त्रिकरणको अभियानको महत्त्वपूर्ण पक्ष भएको राष्ट्रपति पौडेलको भनाई। सत्य तथ्य सूचना प्रवाह गर्न नेपाली प्रेस प्रभावकारी ढंगले अघि बढ्ने विश्वास व्यक्त। जाति, वर्ग र समुदायलाई पहिचान एवं राष्ट्रिय मुद्दा कार्यान्वयनमा एकबद्धता जनाउन प्रधानमन्त्रीको अपील। संविधानलाई पूर्ण तुल्याउन सबैले एकबद्धता जनाउनु पर्नेमा जोड। डढेलो लगाउनेको खोजी गरी तत्काल कारबाही गर्न गृहमन्त्री लामिछानेको निर्देशन। आगलागी पीडितलाई अस्थायी आवास निर्माणका लागि 50,000 अनुदान दिने निर्णय। ब्राजिलमा बाढीका कारण 55 जनाको मृत्यु, 74 जना बेपत्ता। बाढी र हावाहुरीका कारण 250 वटा सहर प्रभावित। र आइपिएल क्रिकेटमा आज मुम्बई र हैदराबाद खेल्दै। खेल नेपाली समय अनुसार बेलुका 7:45 बजे मुम्बईमा हुने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले प्रेस जति तटस्थ, स्वतन्त्र र सबल हुन्छ, लोकतान्त्रिक व्यवस्था त्यति नै सुदृढ हुँदै जाने बताउनु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 9 राष्ट्रिय पत्रकारिता दिवस 2081 का अवसरमा शीतल निवासमा आज आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै राष्ट्रपति पौडेलले प्रेस स्वतन्त्रता सम्पन्न समाजको समग्र समाजको लोकतान्त्रिकरणको अभियानको एउटा महत्त्वपूर्ण पक्ष भएको बताउनु भएको छ। पत्रकारिताको धर्म र व्यावसायिकताको माध्यमबाट राष्ट्रहितको प्रवर्धन गर्न यस क्षेत्रको उल्लेखनीय भूमिका रहेको बताउँदै उहाँले पत्रकारिता क्षेत्रमा खोज र नवीनता प्रवर्धन मार्फत अझ बढी व्यावसायिक, जिम्मेवार र समाजप्रतिको उत्तरदायित्व वहन गर्ने गरी प्रेसप्रतिको जनविश्वास बढाउने कार्यमा अगाडि बढ्न सबैलाई सुझाव दिनुभएको छ। निरङ्कुश शासनको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा नेपाली प्रेस जगतले खेलेको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। सूचना प्रविधि र इन्टरनेटको विकाससँगै बढ्दो सामाजिक सञ्जालको प्रयोग र यसका माध्यमबाट प्रभावित हुन सक्ने मिथ्या र भ्रामक सूचनाले नागरिकलाई दिग्धभ्रमित पार्न सक्ने तथा व्यवस्थालाई कमजोर बनाउने चुनौती सामना गर्दै जनतालाई सत्य तथा सूचना प्रवाह गर्न नेपाली प्रेस आगामी दिनमा अझै प्रभावकारी ढङ्गले अघि बढ्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै उत्पीडित वर्ग, जाति र समुदायलाई पहिचान एवं राष्ट्रिय मुद्दा कार्यान्वयनमा एकबद्धता जनाउन अपील गर्नुभएको छ। आज काठमाडौँको बसन्तपुरमा बागमती प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 शुभारम्भ घोषणा तथा भाषा दिवस 2081 को कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले उत्पीडित वर्ग, जाति र समुदायले आफ्नो असली प्रतिनिधिको पहिचान गरेर अधिकारको रक्षा गर्न एकबद्धता भएर अघि बढ्न अपील गर्नुभएको हो। नेपाल जनताको त्याग र बलिदानको बलमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक विशेषता सहितको संवैधानिक व्यवस्था स्थापना भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले संविधानलाई पूर्ण तुल्याउन पनि सबैको एकबद्धता जनाउनु पर्नेमा जोड दिनुभयो। संविधानले नेपाली भाषाको अतिरिक्त प्रदेशले प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सकिने व्यवस्था गरेको उहाँले उल्लेख गर्नुभयो। पहिचान र अधिकार स्थापित सहित आन्तरिक राष्ट्रियता सुदृढ गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री प्रचण्डले देशको स्वाधीनता, स्वाभिमान र समृद्ध चाहनेहरूका निम्ति आजको दिन विशेष गौरवको दिन भएको बताउनुभयो।
नेपाली समाजको विशेषता र सामाजिक बनोट अनुसार सबै वर्ग, जाति, क्षेत्र, लैङ्गिक र समुदायको पहिचान र अधिकारका निम्ति मैले लगातार सङ्घर्ष गर्दै आएको पृष्ठभूमिमा म आज निकै खुसी र गौरवान्वित भएको महसुस गरेको छु। आजको यस घोषणाले सङ्घीय सरकारले लागू गरिसकेको नेपाल संवतको कार्यान्वयनलाई थप प्रभावकारी तुल्याउन र अन्य प्रदेशहरूलाई पनि संविधानले व्यवस्था गरे बमोजिम प्रादेशिक कानुनहरू निर्माण गरी भाषिक सांस्कृतिक अधिकारलाई सम्बोधन गर्न दिशाबोध गर्ने मैले विश्वास लिएको छु। आजको यो ऐतिहासिक दिनमा भाषिक आन्दोलनको निम्ति नेपाल सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गराउनको निम्ति लामो समयदेखि सङ्घर्ष, त्याग, तपस्या गर्ने सबै अग्रजहरूलाई सम्मान गर्न चाहन्छु र यस सन्दर्भमा अझ म विशेष रूपले पद्मरत्न तुलाधर जो अब हामीसँग हुनुहुन्न, उहाँको नेतृत्वलाई पनि म आज विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र ती सबै अग्रजहरू जसले भाषिक आन्दोलनमा सहभागी भए ती सबैलाई पनि आजको यस दिनमा म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। नेपाली जनताको त्याग र बलिदानको बलमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक सहितको संवैधानिक व्यवस्था भएको छ। यद्यपि वर्तमान संविधान पनि अझै यसलाई पूर्णता दिन बाँकी छ। नयाँ संविधानमा पहिचान र अधिकार स्थापित गर्न हामीले मुख्य रूपमा सङ्घर्ष गर्दै आएका थियौँ। इमान्दार र निरन्तर सङ्गठित प्रयास भइरहने हो भने संविधानमा संस्थागत गर्न बाँकी अधिकार क्रमशः स्थापित हुँदै जानेछन्। तसर्थ सबै उत्पीडित वर्ग, जाति र समुदायले आफ्नो पनि आफ्नो असली प्रतिनिधिको पहिचान गरी पहिचान र अधिकारको राष्ट्रिय मुद्दा कार्यान्वयनमा एकबद्धता जाहेर गर्नुहुन पनि म यस ऐतिहासिक अवसरमा हार्दिक अपिल गर्न चाहन्छु। अब यो ऐन कार्यान्वयनको प्रक्रियामा त गइ नै सकेको छ, तर कार्यान्वयनको सन्दर्भमा आउन सक्ने चुनौतीको सामना गर्न अझै धेरै गर्न बाँकी छ। नियमावलीसँग सम्बन्धितदेखि कार्यक्रमका थुप्रै पक्षहरू छन्। म के विश्वास गर्छु भने यो ऐन अनुसार अन्य कामहरू निरन्तर अगाडि बढ्नेछन्। सङ्घीय सरकारको तर्फबाट प्रदेश सरकारलाई त्यो काममा निरन्तर सहयोग रहने विश्वास व्यक्त गर्न।
त्यस्तै बागमती प्रदेशका सांस्कृतिक पर्यटन तथा सहकारी मन्त्री शैलेन्द्र मान बज्राचार्यले भाषा ऐन कार्यान्वयन घोषणा पश्चात बागमती प्रदेश सरकार मातहत र प्रदेशका 119 स्थानीय तहको नाम 4 भाषामा लेखिने जानकारी दिनुभयो। संविधानको व्यवस्थालाई व्यवहारमा कार्यान्वयन गर्न भाषा आयोगको सिफारिसमा प्रदेश सरकारले पारित गरेको प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2080 जारी गरेको र सो ऐन लागू भएको उहाँले बताउनुभयो।
सरकारी कामकाजी भाषा सम्बन्धी यो ऐनलाई आजको दिनसम्म पुर्याउन अभिभावकीय भूमिकामा रहनुभएका सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, यो विधेयकलाई प्रदेश सभामा प्रवेश गराउन सक्रिय भूमिका खेल्नुभएका माननीय मुख्यमन्त्री श्री शालिग्राम जमकटेलज्यू, विधेयक संसदमा पेश गर्नुभएका पूर्व संस्कृति पर्यटन मन्त्रीज्यूहरू, पूर्व मन्त्री पुकार महर्जनज्यू, विषयगत समितिका ज्येष्ठ सभापति मान्य याङ्किला शेर्पाज्यू तथा समितिका सदस्यज्यूहरू, सभामुख माननीय भुवन पाठकज्यू, संसदीय दलका नेताज्यूहरू, यो विधेयकको लागि सिफारिस गर्नुभएका भाषा आयोगका पदाधिकारीज्यूहरू, विधेयकको अध्ययन गर्न गठित कार्यदल सदस्यज्यूहरू, विधेयक पारित गर्नुहुने बागमती प्रदेश सभाका सभासदज्यूहरू, मान्यज्यूहरू, सम्बन्धित भाषिक समुदायका विज्ञहरू, बागमती प्रदेशका कर्मचारीज्यूहरू सबैलाई यति बेला हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। यसमा छुट भएमा हृदयदेखि म माफी पनि चाहन्छु। सरकारी कामकाजीको भाषा सम्बन्धी ऐन जारी कार्यान्वयन गर्न हामी सफल भएका छौँ, तर ऐन जारी गरिसकेपछि अब हाम्रो काँधमा योभन्दा पनि ठुलो अर्को जिम्मेवारी आएको छ, त्यो हो ऐनको सफल कार्यान्वयन। बागमती प्रदेशले अब यो ऐनलाई कसरी कार्यान्वयन गर्छ भनेर बागमती मात्र होइन, बागमती भन्दा बाहिरका अन्य प्रदेशहरूले पनि उत्तिकै ध्यान दिएर निहालिरहेको अवस्था।
बागमती प्रदेश सरकारका सांस्कृतिक पर्यटन तथा सहकारी मन्त्रालयले औपचारिक कार्यक्रम गरी ऐन कार्यान्वयनको घोषणा गरेको छ। गत असोज 22मा बागमती प्रदेश सभाबाट प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2080 पारित गरिएको थियो। कार्तिक 23 गतेका दिन प्रदेश राजपत्रमा प्रकाशित भएको थियो। उक्त ऐनले नेपाल र तामाङ भाषालाई सरकारी कामकाजी भाषाका रूपमा प्रयोग गर्ने व्यवस्था गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संविधानमा व्यवस्था गरेका मौलिक हकका धेरै राम्रा व्यवस्था भए पनि व्यवहारमा कार्यान्वयन गर्न नसकेको बताउनु भएको छ। गोरखापत्र प्रकाशनको 124औं वर्ष प्रवेश तथा संस्थानको 62औं वार्षिक उत्सवको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले जातीय छुवाछुत, लैङ्गिक समानता लगायतका थुप्रै विषयहरू संविधानमा व्यवस्थित गरेको भए पनि आजसम्म पनि व्यवहारमा कार्यान्वयन हुन नसकेको बताउनु भएको हो। उहाँले व्यावहारिक रूपमा कार्यान्वयन हुन नसक्नुको पछाडिको कारणहरू पत्ता लगाई सरकारी सञ्चार माध्यमबाट जनता समक्ष लैजान सके सचेतनाको पक्षमा राम्रो भूमिका निर्वाह गर्ने धारणा राख्नुभयो। शर्माले गोरखापत्र सरकार र जनता बीचको पुल बन्नुपर्ने भन्दै नेपालको राजनीतिको विभिन्न कालखण्डको प्रत्यक्षदर्शी भएको समेत स्मरण गर्नुभयो। गोरखापत्रलाई व्यवस्थित बनाउन र अगुवा बनाउन यसका गुणका आधारमा स्थापित गर्न नयाँ ढङ्गको जनशक्ति आवश्यक भएको भन्दै संरचनात्मक अवस्था, भौतिक पूर्वाधार र जनशक्ति व्यवस्थापनको लेखाजोखा गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो।
हामीले संविधानमा मौलिक हकका धेरै राम्रा व्यवस्था गरेका छौँ। जातीय छुवाछुत, लैङ्गिक समानता लगायतका थुप्रै विषयहरू हामीले संविधानमा त्यसलाई व्यवस्थित गरेका छौँ। तर त्यो कुरा आजका दिनसम्म पनि व्यवहारिक रूपमा कार्यान्वयन भइरहेको छैन। व्यवहारिक रूपमा कार्यान्वयन हुन नसक्नुको पछाडिका कारणहरू पत्ता लगाएर हामीले यी यस्ता कुराहरूलाई पनि हाम्रो सरकारी मिडिया मार्फत जनसमक्ष लैजान सक्यौँ भने मलाई लाग्छ यसले हाम्रो सचेतनाको पक्षमा पनि राम्रो भूमिका निर्वाह गर्न सक्दछ। र हामीले सँगसँगै के पनि बुझेका छौँ भने हिजो हामी सँगसँगै भयौँ, पत्रकारिता क्षेत्र र राजनीतिक क्षेत्र सँगसँगै भएर अभिव्यक्तिको स्वतन्त्रता, राजनीतिक स्वतन्त्रताको विषयमा हामीले लडाइँ लड्यौँ। तर आजका दिनमा आउँदाखेरिमा हामीले जे प्राप्त गरेका छौँ उपलब्धि, हामीले नयाँ संविधान प्राप्त गऱ्यौँ। संविधानमा हामीले जनताका पक्षमा धेरै कुराहरू लेख्यौँ, तर ती कुराहरू आज हामीले सचेतनापूर्वक जनताको दिल, दिमाग र मन मस्तिष्क परिवर्तन गर्न नसक्दाखेरिमा ती कुराहरू कार्यान्वयन भइरहेका छैनन्। त्यसकारण त्यसको कार्यान्वयनको नेतृत्व सरकारले लिने कुरा आफ्नो ठाउँमा छ, लिनु पनि पर्छ, तर सँगसँगै हाम्रा सरकारी मिडियाहरूले पनि यसका लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने मेरो एकदमै सुझाव पनि छ र आग्रह पनि छ। गोरखापत्र र संस्थानका अन्य भावी पुस्ताका प्रकाशनहरू जुन छन् हाम्रा, मैले अघि पनि नाम लिएँ, यी प्रकाशनहरू भावी पुस्ताका बौद्धिक सम्पत्ति पनि हुन्। तिनको संरक्षणका लागि संस्थानले पुराना प्रकाशनको विद्युतीय अभिलेखीकरण गर्न सुरु गरेको छ। यसमा खुसी नै लागेको छ। यसलाई आम्दानीको वृद्धिको स्रोत बनाउनतिर ध्यान दिन आग्रह गर्न चाहन्छु र अहिलेको प्रतिस्पर्धात्मक बजारमा आफूलाई अझ खरो रूपमा उतार्न यो संस्थाले अझ जिम्मेवार, व्यावसायिक तथा विश्वसनीय भएर आफूलाई प्रस्तुत गर्नुपर्छ। आन्तरिक व्यवस्थापन बलियो बनाउनुपर्छ। एकजनाले मात्रै गरेर केही हुँदैन। मुख्य कुरा समूह हो, टिम हो। तपाईँको यति ठुलो शक्ति, जनशक्ति यहाँ छ, तर त्यो जनशक्तिलाई समयक्रम अनुसार उसलाई ट्रेन गर्ने, अगाडि बढाउने गर्ने र आवश्यक अनुसार थप जनशक्तिको व्यवस्था गरेर अगाडि बढ्नु पर्ने आजको आवश्यकता छ। यसमा कार्यरत सबै जनशक्तिलाई संस्थानप्रति अपनत्व कायम गराएर एकताबद्ध बनाउँदै परिचालन गर्न पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु।
मन्त्री शर्माले गोरखापत्रले समय अनुकूल पाठक बढाउन सक्नुपर्नेमा जोड दिनुभयो। संस्थानको वार्षिक उत्सवको अवसरमा संस्थानका कर्मचारीहरूलाई पुरस्कार तथा सम्मान प्रदान गरिएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले डढेलो लगाउने खोजी गरी तत्काल कारवाही गर्ने निर्देशन दिनुभएको छ। गृह मन्त्रालयमा हिजो भएको डढेलो र आगलागी सम्बन्धी आपतकालीन बैठकमा उहाँले आगलागीका 90% घटना मानवीय कारणले हुने उल्लेख गर्दै आगो लगाउनेलाई कानुन अनुसार कारवाही गर्न निर्देशन दिनुभएको हो। आगो लगाउनेलाई कारवाही र आगो लगाउनेको सूचना दिनेलाई पुरस्कृत गर्नुपर्ने गृहमन्त्री लामिछानेको भनाइ थियो। उहाँले आगो लगाउने व्यक्तिबारे सूचना भए स्थानीय सरकार, जनप्रतिनिधि, स्थानीय प्रशासन, नजिकको प्रहरी कार्यालय लगायतलाई दिन पनि अनुरोध गर्नुभएको छ। उहाँले नागरिकको ज्यान बचाउन राज्यले स्रोत साधनको अभाव देखाउन नहुने पनि बताउनुभयो। स्रोत साधन अपुग रहे पनि भएकाको उच्चतम सदुपयोग गर्न कार्ययोजना बनाएर अगाडि बढ्न जोखिमयुक्त क्षेत्र पहिचान गरी पूर्वतयारी गर्न उहाँले निर्देशन दिनुभएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 2 महिना यता आगलागीका घटनामा परी 50 जनाको ज्यान गएको छ भने 140 जना घाइते भएका छन्। 1000 भन्दा बढी घर पूर्ण रूपमा नष्ट भएको प्राधिकरणले जनाएको छ। आगलागी पीडितलाई अस्थायी आवास निर्माणका लागि 2 किस्तामा गरी 50,000 रुपैयाँ अनुदान दिने सरकारले निर्णय गरिसकेको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले ठूला राजनीतिक दलहरूबीच अस्थिरताबाट मुलुक जोगाउन र सँगै लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि सहमति, सहकार्य र संवाद आवश्यक रहने बताउनु भएको छ। नेपाल प्रेस युनियन कञ्चनपुर शाखाले आज महेन्द्रनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा प्रमुख सचेतक लेखकले सो कुरा बताउनु भएको हो। उहाँले अहिलेको सरकारी समीकरणमा एमाले भित्र पनि असन्तुष्टि रहेको उल्लेख गर्दै सत्ता समीकरणबारे आफैमा विरोध सभा र आशंका रहेको बताउनुभयो। उहाँले नेपाली काङ्ग्रेस र एमाले भित्र ठूला दल मिलेर सरकार बनाउनुपर्छ भन्ने मत बलियो रहेको बताउँदै जनता पनि ठूला दल मिलेर मुलुकलाई सही दिशामा लैजानुपर्छ भन्नेमा रहेको बताउनुभयो। सरकार सञ्चालनका लागि नभए पनि मुलुकलाई अस्थिरतातर्फ जान नदिनु, संविधानको रक्षा गर्न र लोकतन्त्रको सुदृढीकरणका लागि पनि ठूला दलहरूबीच सहकार्य र छलफल आवश्यक हुने प्रमुख सचेतक लेखकको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै सरकारी सहकारी छानबिनको विषयमा समग्रमा छानबिनको विषयमा सकारात्मक धारणा आएको बताउँदै उहाँले त्यसका लागि काङ्ग्रेस पनि सकारात्मक रहेको बताउनुभयो। उहाँले सहकारीको रकम अपचलन भएको लगायतको विषय छानबिन गर्ने निकायको जिम्मेवारीमा रहेका पनि आरोपित रहेकाले हामीले राजनीतिमा होइन छानबिनको माग गरेको प्रश्न पार्नु भएको छ। कान्ति आरोग्य अस्पताल नेपालगञ्जको दूरबीन प्रविधि मार्फत हार्नियाको सफल शल्यक्रिया गरेको छ। सुर्खेत वीरेन्द्रनगर नगरपालिका स्थित चिसापानी निवासी 17 वर्षीय एक किशोरीमा भएको हार्नियाको अस्पतालले सफल शल्यक्रिया गरेको हो। अस्पतालका विशेषज्ञ चिकित्सक डाक्टर कृष्णमोहन अधिकारीको नेतृत्वमा डाक्टर सन्तोष सिरपाली लगायतको टिमले सफल शल्यक्रिया गरेको हो। अस्पताल सञ्चालक एवं वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर रोमा बोराका अनुसार दूरबीन प्रविधि मार्फत हर्नियाको शल्यक्रिया भएको नेपालगञ्जको यो पहिलो शल्यक्रिया हो। हर्नियाको दूरबीन प्रविधि मार्फत अपरेसन गर्न सर्जन नेपालगञ्जका अरू कुनै पनि अस्पतालमा नभएको डाक्टर बोराले जानकारी दिनुभयो। लामो समयदेखि ती किशोरी हर्निया रोगबाट पीडित थिइन्। सुरुमा ती किशोरी उपचारका लागि नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल पुगेकी थिइन्। शिक्षण अस्पतालका डाक्टरले दूरबीन प्रविधिको शल्यक्रिया सुविधा नेपालगञ्जमा कतै नभएको भन्दै काठमाडौँ जान सुझाव दिएका थिए। किशोरीकी आफन्त मार्फत कान्ति आरोग्य अस्पतालको सम्पर्कमा पुग्दा त्यहाँ हर्नियाको दूरबीन प्रविधि मार्फत अपरेसन हुने कुराको जानकारी पाएपछि उक्त अस्पतालमा शल्यक्रिया गरेको उनले बताइन्। अस्पतालमा अहिले अधिकतम दूरबीन प्रविधिकै शल्यक्रिया हुने गरेको सञ्चालक डाक्टर बोराले बताउनुभयो। अस्पतालले हर्नियासँगै पित्तथैली, एपेन्डिक्स, पाठेघर लगायतको दूरबीन प्रविधि मार्फत शल्यक्रिया गरिसकेको जनाएको छ। पश्चिम नेपालकै रेफरल अस्पतालका रूपमा रहेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा पछिल्लो 5 दिनदेखि थाइराइड जाँच बन्द भएको छ। थाइराइड जाँच गर्ने रिएजेन्स केमिकल सकिएपछि थाइराइडका बिरामी महँगो शुल्क तिरेर निजी प्रयोगशाला धाउन बाध्य भएका छन्। स्वास्थ्य जस्तो गम्भीर विषयमा अस्पताल प्रशासन र मेडिकल स्टोरले देखाएको चरम लापरवाहीका कारण नियमित जाँच गराउन आउने थाइराइडका बिरामी समेत मार्कामा परेका छन्। स्वास्थ्य समस्या लिएर भेरी अस्पताल पुग्ने बिरामीलाई चिकित्सकले थाइराइड परीक्षण गराउन भनेपछि थाइराइड जाँच केमिकल नभएको भन्दै बिल काउन्टरबाटै उनीहरू फर्किने गरेका छन्। पर्जा लिएर बिल काउन्टरमा पुग्दा थाइराइड चेक गर्ने केमिकल नभएको बताउँदै बिल काट्न नमानेपछि यस्तो रहस्य बाहिरिएको हो। अस्पतालभित्र आवश्यक पर्ने औषधि, विभिन्न रोग जाँचको केमिकल लगायतका सामानको सहज र सरल रूपमा समयमै नियमित उपलब्ध गराउने र त्यसको व्यवस्थापन गर्ने लगायतको जिम्मेवारी मेडिकल स्टोरको हो। तर मेडिकल स्टोरका इन्चार्जले आफू अनुकूल काम गर्दा यस्तो अवस्था सिर्जना भएको बताउनु भएको। मेडिकल स्टोरका इन्चार्जको अगुवाईमा अस्पतालमा चाहिने ती सामग्रीहरू विभिन्न सप्लायर्सबाट व्यवस्थापन हुने गर्छ, जहाँ लाइन मिलाएर ठुलै आर्थिक कमिसनको चलखेल हुने गरेको कर्मचारीको भनाइ छ। अर्का एक कर्मचारीले विभिन्न सप्लायर्ससँगको सेटिङमा च्यानल मिलाएर कमिसनको राम्रो रकमकै खेलले यस्तो अवस्था भएको जानकारी दिए। यो एक प्रकारको सिन्डिकेट भएको र यसलाई समयमै तोडेन भने सर्वसाधारणले सर्वसुलभ स्वास्थ्य सेवा नपाउने बताउँछन्। भेरी अस्पतालमा दिनहुँ 150 देखि 200 जनाको थाइराइड जाँच हुने गर्छ। भेरी अस्पतालका प्याथोलोजिस्ट डाक्टर सविता विश्वकर्माका अनुसार थाइराइड जाँचका लागि आवश्यक पर्ने केमिकल नभएपछि बिहिबार र शुक्रबार काम रोकिएको जानकारी दिनुभयो। यता भेरी अस्पतालका मेडिकल स्टोर इन्चार्ज दिनेश नेपालीले थाइराइड चेक हुने केमिकल सकिए लगत्तै मगाएको र उक्त सामान अस्पताल आइसकेको दावी गर्नुभयो। उहाँले थाइराइड जाँचका लागि आवश्यक पर्ने केमिकल आइसकेको र अस्पताल प्रशासन र ल्याबमा जानकारी गराएको बताउनुभयो।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 13 रामलीला स्थित सरस्वती मन्दिरमा रहेको सरस्वतीको मूर्ति तोडफोड गरिएको छ। नेपालगञ्जकै ऐतिहासिक उक्त सरस्वतीको मूर्ति कसले र किन तोडफोड गरियो भन्ने खुल्न सकेको छैन। सरस्वती मन्दिरको मूर्ति तोडफोड गरिएको अवस्थामा भेटिएपछि यतिबेला सर्वत्र निन्दा गरिएको छ। अज्ञात समूहले मन्दिरमा रहेको सरस्वतीको मूर्ति तोडफोड गरेको घटनाप्रति दुःख व्यक्त गर्दै स्थानीयवासी समेत रहेका शिक्षक वीरेन्द्र यादवले दोषी उप कानुनी कारवाही गरिनुपर्ने बताउनुभयो। उहाँले कसैको आस्थामाथि लगातार प्रहार भइरहँदा सम्बन्धित निकाय मौन बस्नुले यस्ता घटनाले प्रश्रय पाइरहेको बताउनुभयो। सद्भावको सहर नेपालगञ्जमा पछिल्ला समय यस खाले गतिविधिले प्रश्रय पाइरहेको छ। नेपालगञ्जका बोर्डिङ स्कुलले पोसाक किन्न अभिभावकहरूलाई भारतको रूपैदेहा जान बाध्य पारेका छन्। लाखौं कमिसनको चक्करमा स्कुलले अभिभावकलाई सीमापारी पठाउने गरेका हुन्। विद्यार्थीलाई स्कुलको पोसाक उपलब्ध गराउन नेपालगञ्जमा करिब आधा दर्जन पसल सञ्चालनमा छन्। यहाँका नाम चलेका बोर्डिङ स्कुलले रूपैदेहामा रहेको अग्रवाल ड्रेसेससँग सेटिङ मिलाएर विद्यार्थीका पोसाक किन्न सीमापारी पठाउने गरेको पाइएको छ। नेपालगञ्जमै ड्रेस तयार गर्ने तमाम पसलहरू भए पनि स्कुलले अग्रवालको भिजिटिङ कार्ड दिएर रूपैदेहा पठाउने गरेको अभिभावकहरू बताउँछन्। अभिभावकलाई सीमापारी पठाउने त्यस्ता स्कुललाई अहिलेसम्म कतै कारवाही भएको छैन। स्कुलको आतंक रोक्न न सरकार जागेको छ न त नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले बोलेको छ। स्कुलले अभिभावकलाई त्यसरी सीमापारी पठाउँदा दैनिक लाखौं रुपैयाँ भन्सार राजस्व गुमिरहेको छ भने करोडौं नेपाली रुपैयाँ विदेशमा गइरहेको छ। सरकारलाई कर तिरेर सञ्चालित यहाँका पसललाई भने टिक्नै मुस्किल परेको छ। नेपालगञ्ज स्थित इनोभेटिभ युनिफर्मका सञ्चालक रेणु भण्डारीले पोसाक बिक्री हुने सिजन चले पनि व्यापार त्यति राम्रो नभएको बताइन्। आदर्श युनिफर्मका सञ्चालक चन्द्र श्रेष्ठले आफू कहाँ विद्यार्थी पोसाकको काम छिटपुट रूपमा मात्रै आउने गरेको बताए। कुनै बेला आफूले करिब 12वटा स्कुलका हजारौं विद्यार्थीलाई पोसाक पुर्याउने गरेकोमा अहिले सबैले लिन छाडेको व्यवसायी श्रेष्ठले बताए। अभिभावकलाई अग्रवालको भिजिटिङ कार्ड नै थमाएर Modern Public, Sophia West Zone, Hope International Academy, British Golden, ABC, Saint Thomas, Red Hill, Holyland लगायत स्कुलले रूपैडिहा पठाइरहेको स्रोतले जनाएको छ। उनीहरूलाई स्कुलले सिधै नपठाए पनि प्रिन्सिपल, इन्चार्ज लगायत प्रभाव जमाउने कर्मचारीलाई प्रलोभनमा पारी अग्रवालले आफूतिर आकर्षण गरेको बताइन्छ। अग्रवालले नेपालगञ्जका हरेक स्कुलका गेट गेटमा समेत आफ्ना मान्छेहरू राखेको स्रोतले जनाएको छ। अग्रवालले नेपालगञ्जका स्कुलमै पुगेर सञ्चालकलाई पोसाक बापतको कमिसन बुझाउने गरेको स्रोतको दावी छ। बाँकेका विभिन्न सामुदायिक वनको 5133 हेक्टर क्षेत्रफलमा डढेलो लागेको छ। जिल्ला वन कार्यालय बाँकेका अनुसार नेपालगञ्ज सब डिभिजन कार्यालय अन्तर्गतका 10, नरैनापुर सब डिभिजन अन्तर्गतका 9, सिक्टा सब डिभिजनका 18, राप्ती सोनारी सब डिभिजनका 4, कोहलपुर सब डिभिजनका 22 र शमशेरगञ्ज सब डिभिजनको एउटा चाक्ला वनसहित गरी 76 सामुदायिक वनमा डढेलो लागेको छ। बाँकेमा 100को हाराहारीमा सामुदायिक वन छन्। जिल्ला वन कार्यालयका सहायक वन अधिकृत तथा सूचना अधिकारी वीरेन्द्र रोकाएले धेरैजसो ठाउँमा डढेलो नियन्त्रणमा आएको बताउनुभयो। लामो समयको सुक्खा खडेरी जङ्गलमा मौवा टिप्न जाने बहानामा र चरीचरण गर्न जानेहरूको लापरवाहीका कारण डढेलो लागेको अनुमान गरिएको छ। यसैबीच बाँकेका विभिन्न पालिकामा आगलागीका 105वटा घटना भएका छन्। 2080 सालको साउनदेखि 2081 वैशाखसम्म भएका घटनामा एकजनाको ज्यान गएको छ भने 6 जना घाइते भएका छन्। अब अर्थ समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षको बजेट करिब 20 खर्ब हाराहारी बनाउन अर्थ मन्त्रालयलाई निर्देशन दिनुभएको छ। चालु आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब रुपैयाँ बराबरको बजेट विनियोजन गरेको सरकारले आउँदो वर्षका लागि करिब 15%ले बजेटको आकार बढाउन बढाउन लागेको हो। तथापि राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षका लागि अधिकतम 18 खर्बको बजेट ल्याउन सरकारलाई सिलिङ दिएको छ। घट्दो अवस्थामा रहेको राजस्वको परिणाम र चालु आर्थिक वर्षको विनियोजित बजेट समेत खर्च गर्न नसकेको सरकारले खर्चको लक्ष्य 2 खर्ब 21 अर्बले घटाएको छ। अर्कोतर्फ सरकार आफैले संशोधन गरेको खर्च समेत सन्तोषजनक रूपमा कार्यान्वयन गर्न सकिरहेको छैन। वैशाख 23 गतेभित्र विनियोजित बजेटको 56.91% अर्थात् 9 खर्ब 96 अर्ब 58 करोड रुपैयाँ मात्र खर्च भएको छ। यसमध्ये पनि पुँजीगततर्फ 1 खर्ब 5 अर्ब 26 करोड रुपैयाँ मात्र खर्च हुन सकेको छ। समीक्षा अवधिमा 8 खर्ब 22 अर्ब 42 करोड रुपैयाँ राजस्व सङ्कलन गर्न सकेको सरकारले 1 खर्ब 74 अर्बभन्दा बढी घाटाको बजेट कार्यान्वयन गरिसकेको छ। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलको दक्षिणी क्षेत्रमा आएको बाढीका कारण 55 जनाको ज्यान गएको छ भने 74 जना बेपत्ता भएका छन्। शनिबार आएको आँधीपछि 25,000 भन्दा बढी मानिस विस्थापित भएका त्यहाँको स्थानीय प्रशासनले जानकारी दिएको छ। झण्डै 5 लाख मानिस स्वच्छ पानी र बिजुलीविहीन भएर बाँच्न बाध्य भएका छन्। त्यहाँ अझै भारी वर्षाको सम्भावना रहेको बीबीसीले जनाएको छ। बाढी र हावाहुरीका कारण झण्डै 250वटा सहर प्रभावित भएका छन्। धेरै सडकमा क्षति पुगेको खबरमा उल्लेख छ। केही दिन अघि बेन्टो गोन्काल्सको बाँध नजिकैको पहिरोमा परी 30 जनाको ज्यान गएको थियो। फेरि अर्को बाँध फुट्ने खतरा रहेको स्थानीय प्रशासनले जनाएको छ। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज मुम्बई र हैदराबाद खेल्दैछन्। मुम्बईको वानखेडेमा हुने खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। जारी आइपिएलमा 10 खेल खेलेको हैदराबाद 12 अङ्कसहित चौथो स्थानमा छ भने 11 खेल खेलेको मुम्बई 6 अङ्कसहित अन्तिममा छ। हिजोको खेलमा कोलकाता नाइट राइडर्स र चेन्नई सुपर किङ्स विजयी भएका छन्। कोलकाताले लखनऊलाई 98 रनको फराकिलो अन्तरले हराएको थियो। त्यस्तै पन्जाब चेन्नईसँग 28 रनले पराजित भएको थियो। आइपिएलमा 16 अङ्कसहित कोलकाता शीर्ष स्थानमा रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रेस स्वतन्त्रता लोकतान्त्रिकरणको अभियानको महत्त्वपूर्ण पक्ष भएको राष्ट्रपति पौडेलको भनाई। सत्य तथ्य सूचना प्रवाह गर्न नेपाली प्रेस प्रभावकारी ढङ्गले अघि बढ्ने विश्वास व्यक्त। जाति, वर्ग र समुदायलाई पहिचान एवं राष्ट्रिय मुद्दा कार्यान्वयनमा एकबद्धता जनाउन प्रधानमन्त्रीको अपिल। संविधानलाई पूर्ण तुल्याउन सबैले एकबद्धता जनाउनु पर्नेमा जोड। डढेलो लगाउनेको खोजी गरी तत्काल कारबाही गर्न गृहमन्त्री लामिछानेको निर्देशन। आगलागी पीडितलाई अस्थायी आवास निर्माणका लागि 50,000 अनुदान दिने निर्णय। ब्राजिलमा बाढीका कारण 55 जनाको मृत्यु, 74 जना बेपत्ता। बाढी र हावाहुरीका कारण 250वटा सहर प्रभावित। र आइपिएल क्रिकेटमा आज मुम्बई र हैदराबाद खेल्दै खेल नेपाली समय अनुसार बेलुका 7:45 बजे मुम्बईमा हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।